नमस्ते, नेपाल भिजन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी पोखरा महानगरपालिकाको 31 नम्बर वडामा रहेका छौँ, जुन हामी बेगनास कोटमा रहेका छौँ। पोखरादेखि केही नजिक रहेको यो बेगनास कोट अहिले ओझेलमा परेको छ। त्यसैले आन्तरिक पर्यटकहरूको लागि निकै आकर्षक केन्द्रबिन्दु रहेको यो बेगनास कोटबाट आज तपाईँहरूलाई हामीले यो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। यो बेगनास कोट विशेष गरी निकै हाइटमा रहेको छ र यहाँबाट हामीले बेगनास ताल र रूपा ताल एकसाथ देख्न सक्छौँ। साथै माछापुच्छ्रे र अन्य हिमश्रृङ्खला पनि यहाँबाट देख्न सक्छौँ। आजको भिडियो तपाईँहरूलाई हामीले यहाँबाट प्रस्तुत गर्दैछौँ। तपाईँहरू हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हामी बेगनास तालबाट सुन्दरी डाँडा हुँदै अब बेगनास कोटतर्फ अगाडि बढिरहेका छौँ। यो बेगनास गाउँ हुँदै हामी उकालो बाटो हुँदै बेगनास कोटतर्फ अगाडि बढिरहेका छौँ। यो केही समयमै हामी बेगनास कोटमा पुग्नेछौँ र केही माथिसम्म पिच बाटो रहे तापनि अलिकति कच्ची बाटो यात्रा गर्नुपर्ने हुन्छ। हामी बेगनासमा रहेको यो हाई स्कुल हुँदै हामी अगाडि बढिरहेका छौँ। हामी करिब करिब बेगनास कोटको नजिक पुगिसकेका छौँ। यहाँसम्म कार र बाइकहरू, गाडीहरू जान सक्छ। यहाँबाट अलिकति उकालो चढ्नुपर्ने हुन्छ।
पैदल यात्रा हुँदै हामी अब बेगनास कोटतिर अगाडि बढ्दैछौँ।
बेगनास कोटमा पुगेर त्यहाँको आकर्षक दृश्य हेर्नको लागि त्यहाँ पुग्ने पर्यटकहरू यसरी आतुर हुन्छन्। उनीहरू उकालो चढ्दै फाइनल्ली यो बेगनास कोटमा पुगिसकिएको छ। यो बेगनास कोटको माथि राखिएका यी कुर्चीहरू आकर्षक दृश्य हेर्नको लागि र यहाँबाट अब सनराइज हुँदैछ, केही बेरमा सनराइज हुनेछ र त्यो सनराइजको दृश्य पनि यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ। यो बेगनास ताल र रूपातालको एरिया पुरै बादलले ढाकिएको छ। यो हुस्सुले ढाकिएर पुरै समथर सेतो देखिएको छ। अहिले बेगनास ताल र बजार देखिएको छैन। यतापट्टि यो तपाईँ कालिका थान जुन ठुलाकोट भनेर निकै चर्चामा रहेको छ र त्यस्तै गरी यतापट्टि हामी मास्टन गाउँ देख्न सक्छौँ र यो हामी बेगनास कोटमा पुगिसकेका छौँ। यो सनराइज भइरहेको छ। यो हिमालमा देख्न सक्नुहुन्छ, हिमाल र तलको यो मास्टन गाउँ र यतापट्टि हामी बेगनास ताल क्षेत्र पुरै बादलले ढाकिएको छ, हुस्सुले ढाकिएर पुरै सेताम्य देखिएको छ। र यहाँबाट देखिने रूपाकोट र स्याक्लुङकोट पनि यहाँबाट हामीले प्रष्ट देख्न सक्छौँ। यो पारी देखिएको स्याक्लुङकोट हो। पछिल्लो समय निकै चर्चामा रहेको मानुङकोट, जहाँबाट पुरै हुस्सुले ढाकिएको सेतो भाग देखिन्छ दमौली बजार छोपिएर, त्यो निकै चर्चामा छ। त्यस्तै गरी ठुलाकोट, हुरीकोट, त्यस्तै गरी सराङकोट निकै चर्चामा रहेका छन्। तर यो बेगनास कोट भने ओझेलमा परेको छ। त्यसैले आजको भिडियो हामीले यो बेगनास कोटबाट प्रस्तुत गरेका छौँ। यो बेगनास ताल एरिया भर्खरै सनराइज भएको छ, यहाँहरू देख्न सक्नुहुन्छ। सनराइजको आकर्षक दृश्य यहाँबाट देख्न सकिन्छ। यो बेगनास गाउँ र तल देखिएको चाहिँ लेखनाथ क्षेत्र, बेगनास ताल, लेखनाथ लगायतको बजार अहिले भने पुरै ढाकिएको छ। केही बेरमा यो सूर्योदय भएपछि यो घामको तापक्रमसँगै यो बादल हटेर जानेछ र खुल्ला हामीले बेगनास ताल र रूपाताल तपाईँलाई देखाउन सक्नेछौँ। यो बेगनास कोटमा पिकनिकको लागि बनाइएको ट्रस, त्यस्तै गरी यहाँ कोट देउरालीको मन्दिर पनि रहेको छ र यहाँ वर्षको एकपटक मेला लाग्ने गर्छ। अब यहाँबाट कोटबाट केही तल हामी जाँदैछौँ जहाँ यो भ्यू टावर निर्माण हुँदैछ। यहाँ यो क्षेत्रमा बेगनास कोटमा भ्यू टावर निर्माण हुँदैछ र यहाँबाट हामीले निकै आकर्षक दृश्यहरू देख्न सक्नेछौँ। यो कोटमा विशेष गरी पिकनिकको लागि पनि अत्यन्तै आकर्षक गन्तव्य मानिन्छ पिकनिकको लागि। पोखरा आसपासका क्षेत्रबाट यो ठाउँमा पिकनिकको लागि थुप्रै ग्रुपहरू जाने गर्दछन्। यसरी उक्त स्थानमा म्युजिक लगाएर युवा युवतीहरू र मानिसहरू नाचिरहेका देख्न सकिन्छ।
बेगनासकोटको बारेमा जानकारी दिनुहुँदै स्थानीय बासिन्दा विश्वनाथ तिवारी।
नमस्ते, म विश्वनाथ तिवारी, पोखरा महानगरपालिका वडा नम्बर 31 बेगनासमा अवस्थित हाम्रो कोटबारी राम्रो कोटबारी, धार्मिक हिसाबले पनि अति उत्तम देवीको थान, देवी स्थान, आस्था अति चाहिँ राम्रो भएको ठाउँ। र पर्यटनको हिसाबमा भन्नुहुन्छ भने कति ठाउँमा गइयो, जस्तै हाम्रो पोखराको पेरिफेरीमा काउडाँडा, पञ्चासे, स्याक्लुङकोट आदि इत्यादि ठाउँमा गइयो। अहिले यो पहिलो दिन यहाँ आउने मौका मिलेर आइयो र अहिले यही स्थलबाट हेरिँदैछ। अति हर्षित पनि भइरहेछ। यति उत्तम र यति चाहिँ शान्त, यति रमणीय, यति सबै चाहिँ नेचुरल्ली चाहिँ सिन र नेचुरल्ली भ्यू चाहिँ देख्न पाइने ठाउँ रहेछ। यो ठाउँ सबैले एक फेरा हेर्न पर्ने ठाउँ रहेछ र हेरिदिनु पनि होला भन्ने पनि मेरो चाहिँ नम्र निवेदन छ। र राम्रो कोटबारीमा अवश्य नै एक फेरा आएर हेर्नुहोला, यहाँ पाल्नुहोला। अति उत्तम र अति रमणीय स्थल छ। यो मौका यदा कदा आउँदैन, आएको बेला नछुटाउनु र नगुमाउनु होला भन्ने मेरो चाहिँ नम्र निवेदन छ।
बिहानै पुरै हुस्सीले ढाकिएर सेताम्य रहेको यो बेगनास ताल क्षेत्र अहिले भने खुल्दै गएको छ र तपाईँ देख्न सक्नुहुन्छ यो बेगनास ताल र रूपाताल अब हामी प्रष्ट देख्न सक्छौँ। बिहानको मनोरम दृश्य त छँदैछ, अहिले खुलेपछि पनि यो आकर्षक देखिन थालेको छ। यो बेगनास ताल बजार र लेखनाथ बजार क्षेत्र पुरै यहाँबाट प्रष्ट देखिन्छ।
वर्ण आचार्य। आज हामी जुन ठाउँमा छौँ यो ठाउँलाई भनिन्छ कोटबारी। यो जुन पोखरा महानगरपालिका वार्ड नम्बर 31 स्थित बेगनास तालको बजारबाट एराउन्ड त्यही 4 किलोमिटरको माथिपट्टि एउटा डाँडो छ, त्यसको टुप्पोमा छौँ। यस ठाउँको विशेषता भनेको के हो भने तपाईँले यहाँबाट बेगनास ताल भ्यालीदेखि लिएर पोखरा भ्यालीको पुरा भ्यू हेर्न सक्नुहुन्छ। साथै दुईवटा हिमालहरू तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ, माछापुच्छ्रे, अन्नपूर्ण, त्यो हिमालहरू पनि यहाँबाट स्पष्ट साथ देख्न सक्नुहुन्छ। पोखरा जुन नेपालको पर्यटकीय स्थल हो, त्यहाँबाट 13 किलोमिटर यताको जुन वडा नम्बर 31 छ त्यसको नजिकै रहेको यस ठाउँ पर्यटकीय हिसाबले एकदम महत्त्वपूर्ण बोकेको ठाउँ हो। अहिलेसम्म यस ठाउँलाई पहिचानको हिसाबले कुनै पनि योजनाहरू नपरेको त यथावत छँदैछ, तर आगामी दिनहरूमा यस ठाउँलाई पर्यटकीय हिसाबले महत्त्वपूर्ण एउटा गन्तव्य राख्न सकिन्छ जस्तो मलाई लाग्छ। किनभने जस्तो हामीले सनसेट, सनसाइनिङ जुन राइजिङ त्यो छ, जुन हामी सरङकोटमा हेर्न जान्छौँ बिहान र बेलुकाको तातीको लागि, त्यो ताती हामी यहाँबाट पनि त्यहाँ त्यत्तिकै भ्यू, त्यत्तिकै सुन्दरता यहाँबाट पनि निहाल्न सकिन्छ। साथै जुन बेगनास ताल र रूपातालको भ्यू पनि यहाँबाट एकैसाथ देख्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो अगाडि पश्चिमतिरको साइडमा यतापट्टि बेगनास ताल देख्नुहुन्छ भने दक्षिणतिरको साइडमा रूपाताल देख्न सक्नुहुन्छ। एकदम सुन्दर, आकर्षक, एकदम प्रकृतिले भरिपूर्ण यस ठाउँमा एकपटक सम्पूर्णलाई आउन पर्ने मैले एकदम आह्वान गर्दछु। साथै यहाँनिर एउटा सानो पिकनिक स्पट पनि छ। स्पटमा बसेर खाँदाखेरिको रमाइलो, जुन प्रकृतिसँग रमाउँदाखेरिको रमाइलो, जुन मानिसहरू प्रकृति प्रेमी हुनुहुन्छ उहाँहरू त एकचोटि आउनै पर्छ। र जुन अहिलेका युवा युवती हुनुहुन्छ जो उहाँहरू एउटा सुनसान ठाउँमा बस्न चाहनुहुन्छ, उहाँहरूको लागि यो डेटिङ स्पट पनि अत्यन्त रमाइलो छ। यहाँ कोही आएर, यहाँको स्थानीय आएर पनि कसैले डिस्टर्ब नगर्ने, सम्पूर्ण कुराबाट टाढा एउटा शान्त आनन्द तरिकाले रम्नको लागि एकदम आनन्द छ। यति भन्न चाहन्छु कि अन्तिममा तपाईँहरूलाई एकचोटि आउनुहोस्, यो ठाउँ भिजिट गर्नुहोस्। म यति ग्यारेन्टीका साथ भन्छु, तपाईँहरू एकचोटि आइसकेपछि सेकेन्ड टाइम अवश्य आउनुहुन्छ। धन्यवाद।
बेगनासकोटमा आजभोलि पोखरा आसपासका क्षेत्रबाट थुप्रै युवा युवतीहरू आउन थालेका छन्। आन्तरिक पर्यटकहरूको लागि आकर्षक गन्तव्य रहेको बेगनासकोटलाई अझै व्यवस्थित गर्न तपाईँ हामी सबैको दायित्व रहेको छ।
हेलो गाइस, नमस्ते सबैजनालाई। आज हामी यस बेगनासको कोटबारीमा छौँ। पोखरा 31 हाम्रो लेखनाथमा अवस्थित यस कोटबारीमा एकदमै रमणीय ठाउँ छ गाइस। तपाईँहरू सबैजना आउनुहोला एकचोटि। यहाँ आएपछि यो मनमोहक दृश्यहरू हेर्नुहोस्। हिमालहरू दुई दुईवटा हिमालको काखमा छौँ हामी। पारी पछाडि फर्केर हेर्दा दुईवटा हिमाल देखिन्छ भने अगाडि गएर हेऱ्यो भने चाहिँ दुईवटा ताल तपाईँको रूपा ताल र बेगनास ताल देख्न सक्नुहुनेछ। यस्तो राम्रो ठाउँ छ गाइज, तपाईँहरू एकचोटि आउनै पर्छ। तपाईँहरूलाई म आउनको लागि निवेदन गर्न चाहन्छु यही मार्फत गाइज, आउनुहोस्, रमाइलो गर्नुहोस्। तपाईँको लागि लोकेसन पनि धेरै टाढाको कुरा छैन। तपाईँ पोखरादेखि आउँदै हुनुहुन्छ भने 13 किलोमिटरले तपाईँ लेखनाथमा आइपुग्नुहुनेछ भने त्यसपछि 4 किलोमिटर तपाईँहरू यो पहाडी मार्ग हुँदै तपाईँहरू आउनुपर्नेछ र कोटबारी भन्ने ठाउँ छ यहाँ। एकदमै हिन्दू धर्मावलम्बीहरूको एकदमै महान पर्व यो दसैँमा, विजय दशैँमा पनि यहाँ ठुलो मेला लाग्ने गर्दछ। त्यस कारणले एकदमै रमाइलो ठाउँ छ। वरिपरि तपाईँहरू यो सिरानमा, यो एउटा चाहिँ बेगनास बजारको सिरानमा चाहिँ यस्तो राम्रो, यस्तो सुन्दर, यस्तो रमणीय ठाउँ छ। हाम्रो पर्यटकीय दृष्टिले पनि एकदमै महत्त्वपूर्ण ठाउँ भएकोले सबैजना आउनु होला, एकचोटि भिजिट गर्नु होला म भन्न चाहन्छु यसै मार्फत, र सबैजना पाल्नु होला म यही निवेदन गर्न चाहन्छु। हस् त, नमस्ते।
बेगनास कोटमा यसरी पिकनिक खान र विभिन्न गेमहरू खेल्नको लागि पनि पर्याप्त स्थान रहेको छ। यो बेगनास कोटको प्रचार प्रसार गर्न र यस ठाउँको विकास गर्नको लागि स्थानीय बासिन्दा र सम्बन्धित निकायको ध्यान जान अत्यन्त जरुरी छ।
यति बेला साँझको 5 बजिसकेको छ। यहाँहरू देख्न सक्नुहुन्छ यो बेगनास ताल, यतापट्टि रूपा ताल र सनसेट हुँदैछ। केही बेरमा सनसेटको आकर्षक दृश्य पनि यहाँबाट देख्न सकिन्छ। बेगनास तालको माथि सनसेट हुँदैछ। हामी बेगनास ताल र बेगनास ताल बजार देख्न सकिनेछ। बिहानको सनराइज र सनसेटको लागि आकर्षक दृश्य यहाँबाट हेर्न सकिन्छ।
बेगनास कोटबाट यसरी साँझको आकर्षक सनसेटको दृश्य पनि देख्न सकिन्छ। पोखरा नजिकै रहेको यो बेगनास कोट तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनुहोला। धन्यवाद।